Likenepal.com, leading the Nepalese entertainment.
कार्यक्रम हेलो डाक्टर।
नमस्कार, लाइकनेपाल.कमको प्रस्तुति स्वास्थ्य कार्यक्रम हेलो डाक्टरमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, यस कार्यक्रममा हामी स्वास्थ्यसँग सम्बन्धित रहेर विभिन्न विषयमा कुराकानी गर्छौँ। आज हामी मेरुदण्डको चोटपटक, स्पाइनल इन्जुरी किन हुन्छ, यसका कारणहरू के के हुन्, यसबाट कसरी जोगिन सकिन्छ, यसका रोकथामका उपायहरू के के हुन सक्छन्, यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्न गइरहेका छौँ। आज हामीसँग हुनुहुन्छ डाक्टर राजु ढकाल, MBBS MD। उहाँ चाहिँ स्पाइनल इन्जुरी नेपालमा कार्यरत हुनुहुन्छ। स्पाइनल इन्जुरी नेपालका मेडिकल डाइरेक्टर, त्यस्तै गरी रिहाब स्पेसलिस्ट डाक्टर राजु ढकालसँग आज हामी यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्न गइरहेका छौँ। डाक्टर साहब, लाइक नेपालको स्वास्थ्य कार्यक्रम हेलो डाक्टरमा यहाँलाई स्वागत छ।
धन्यवाद।
आज हामी स्पाइनल इन्जुरी अथवा मेरुदण्डको चोटपटक, यो कस्तो खालको समस्या हो, कसरी लाग्छ, यसका लक्षणहरू के के होलान्, यसको उपचार विधि कस्तो छ भन्ने विषयमा कुराकानी गर्छौँ।
हुन्छ।
मैले सोधेँ तपाईँलाई सुरुमा, यो मेरुदण्डको चोटपटक भन्नाले के बुझ्ने अलिकति सर्वसाधारणले?
मेरुदण्डको चोटपटक भन्नाले हाम्रो पछाडि अब को घाँटीको पछाडि र ढाडको पछाडि चाहिँ हड्डीहरू हुन्छन् हैन, त्यसलाई चाहिँ हामीले ब्याकबोन पनि भन्छौँ।
हजुर।
त्यो हड्डीमा हड्डी र त्यसमा चाहिँ दुई हड्डीको बिचमा एउटा कमलो हड्डी पनि हुन्छ र त्यो हड्डीको वरिपरि चाहिँ नसाहरू हुन्छन् र त्यसलाई चाहिँ बाहिर मांसपेशीबाट लेयरले पनि कभर गरेको हुन्छ र त्यो हाम्रो स्ट्रक्चरमा अङ्गमा कुनै पनि किसिमको चोटपटक लाग्ने अथवा कुनै पनि रोगले त्यो एरियालाई चाहिँ असर पार्यो र त्यसबाट हुने सिम्टम्सहरूलाई चाहिँ मेरुदण्डमा हुने मेरुदण्डको कारणले गर्दा हुने लक्षणहरू चाहिँ देखिन्छन् हैन।
हजुर।
अब युजली हाम्रो चाहिँ अब घाँटीको पछाडि चाहिँ 7वटा हुन्छ, त्यसपछि यो पछाडि छातीको पछाडि चाहिँ हाम्रो 12वटा हुन्छ, त्यसपछि हाम्रो कम्मर भन्छौँ लो ब्याक, त्यसमा चाहिँ 5वटा हुन्छ, त्यसपछि तल अझै 5वटा र 4वटा गरेर चाहिँ टोटल चाहिँ हाम्रो चाहिँ 33वटा हुन्छन्।
नर्भहरू
यो चाहिँ 33वटा चाहिँ हाम्रो हड्डीहरू हुन्छ र 31वटा चाहिँ जोडीका नर्भहरू नसाहरू हुन्छन् र त्यो बिचबाट चाहिँ भर्टिब्रल त्यो क्यानालको बिचबाट चाहिँ हाम्रो चाहिँ स्पाइनल क्यानाल पनि हुन्छ, त्यसबाट चाहिँ स्पाइनल कर्ड चाहिँ हाम्रो यो यहाँबाट मेरुदण्डबाट चाहिँ हाम्रो दिमागसम्म चाहिँ जोडिएको हुन्छ।
हड्डी हुन्छ। त्यो हुँदै संसार पनि भइरहेको हुन्छ।
त्यसमा चाहिँ सञ्चार पनि भइरहेको हुन्छ। युजली के हुन्छ भने हामीले छोएको, हामीले भनौँ न हामीलाई पोलेको, दुखेको सबै किसिमको र हाम्रो यो जुन हामीले जुन हाम्रो शरीरभित्र भएको जुन हामीलाई थाहा छैन अटोनोमिक फङ्सनहरू, त्यो सबै किसिमको सेन्सेसन चाहिँ हाम्रो पेरिफेरल नर्भ्सहरूबाट होइन, हात खुट्टा अब शरीरबाट चाहिँ स्पाइनल कर्डमा चाहिँ जान्छ र स्पाइनल कर्डबाट चाहिँ यो चाहिँ हाम्रो चाहिँ मेसेज चाहिँ ब्रेनमा लिएर जान्छ।
भनेपछि हाम्रो शरीरको एउटा महत्त्वपूर्ण अङ्ग रहेछ है।
यो चाहिँ हाम्रो शरीरको एकदमै महत्त्वपूर्ण अङ्ग हो।
त्यसमा चोटपटक लाग्यो भने चाहिँ त्यो नसा हुन्छ नि, त्यो नसामा चाहिँ खराबीहरू आउँछ र शरीरको पार्टहरू नचल्ने।
हो, विशेष गरी अब हामीले त्यसमा पनि अब कुन लेभलमा चोट लाग्यो त्यो अनुसारको चाहिँ साइन एन्ड सिम्टम्सहरू हुन्छ होइन। जस्तै भनौँ न घाँटीमा को हाम्रो मेरुदण्डमा चोट लाग्यो र त्यसमा भएको स्पाइनल कर्डमा चोट लाग्यो भने चाहिँ त्योभन्दा मुनिका शरीरका सबै अङ्गहरूमा चाहिँ यसले चाहिँ असर गर्छ र असर गरेमा पनि तपाईँको अब त्यो इन्जुरी अथवा इलनेस कुनै डिजिज कति किसिमको चाहिँ सिभियर छ त्यसमा भर पर्छ।
हजुर।
हामीले चाहिँ यसलाई अहिले अमेरिकन स्पाइनल इन्जुरी एसोसिएसन क्लासिफिकेसन्समा चाहिँ ABCDE गर्छौँ। र ए भनेको चाहिँ के हो भने हाम्रो यो स्पाइनल कर्ड कम्प्लिटली छिनेको भनी बुझ्छौँ। र त्यो छिन्यो भनेको चाहिँ कन्डिसन के हुन्छ भने जुन लेभलमा छिनेको हो त्यो लेभलको तलको भाग सबै भागले काम गर्दैन। भनौँ तपाईँको सपोज अब घाँटीनिरको स्पाइनल कर्ड छिनेको छ भने दुईवटा हात चल्दैन, गोडा चल्दैन, त्यसपछि तपाईँलाई छोएको थाहा हुँदैन, त्यसपछि तपाईँको हाम्रो यो त्यहाँदेखि तल सबै शरीरमा चाहिँ पेन हुन्छ, कडापन हुन्छ, त्यसपछि तपाईँको पिसाब आएको थाहा हुँदैन, दिशा आएको थाहा हुँदैन, तपाईँको सेक्सुअलिटी फङ्सनमा चाहिँ र फर्टिलिटीमा नि यसले असर गर्छ। र अर्को कुरा चाहिँ अब हात र गोडा नचल्ने भनेको चाहिँ कस्तो भने बाहिरबाट देखिने चिज हो, यसलाई चाहिँ म टिप अफ आइसबर्ग भन्छु होइन। तर त्योभन्दा बाहेक अन्य किसिमका समस्याहरू धेरै हुन्छन्, जस्तै त्यसमा चाहिँ हाम्रो सबभन्दा डरलाग्दो समस्या डिसअटोनोमिया भन्छन्। यसमा चाहिँ अब सडनली यो प्रेसर एकदम धेरै हुने, त्यसले ब्रेन हेमोरेज हुने पनि हुन्छ, पोस्चरल हाइपोटेन्सनहरू हुन्छ र यी लगायतका धेरै कुराहरू चाहिँ स्पाइनल कर्ड इन्जुरी भएपछि हुन्छ।
यो पछाडि हुने कम्प्लिकेसनहरू एकदमै धेरै रहेछ।
यस पछाडि हुने कम्प्लिकेसन्सहरू धेरै नै हुन्छन् र त्यसलाई चाहिँ हामीले चाहिँ मेन कुरा चाहिँ कम्प्लिकेसन्स अब कन्सिक्वेन्सेसहरू त भइहाले, तर त्यसबाट हुने कम्प्लिकेसन्सहरू चाहिँ धेरै हुन्छ र त्यसलाई बचाउन पनि सकिन्छ।
हामीले के हो त स्पाइनल इन्जुरी भन्ने कुरा पनि बुझ्यौँ, सरसरी लक्षणको बारेमा पनि कुरा गऱ्यौँ। के कारणले गर्दा यस्तो हुन्छ?
अब नेपालमा भन्दाखेरि एउटा कुनै नेसनल सेन्सस चाहिँ छैन होइन, कुनले गर्दा कति। तर अब हामीले हेरिरहेको अवस्थामा चाहिँ हामीले के देखेको छौँ भने सबभन्दा बेसी हुने भनेको चाहिँ फल फ्रम हाइट। र अब नेपालको कन्डिसनमा चाहिँ मैले एउटा पेपर पनि प्रेजेन्ट गरेको थिएँ 2010मा दिल्लीमा स्कस, त्यो पेपरले मलाई एउटा अवार्ड पनि पाएँ, जसले गर्दा म आयरल्यान्डमा मैले यो स्पाइनल कर्ड मेडिसिनको फर्दर ट्रेनिङ पनि लिएर आएँ। त्यसमा त्यो एउटा पेपरमा के देखिएको थियो भने फल फ्रम हाइट सबभन्दा बेसी थियो ट्रमाटिक स्पाइनल कर्ड इन्जुरीमा, र फल फ्रम हाइटमध्ये पनि फल फ्रम ट्री, जुन हाम्रो नेपालको भौगोलिक कारणले गर्दाखेरि र अरू अरू चाहिँ हाम्रो चाहिँ बेसी फार्मिङ अकुपेसनले गर्दाखेरि चाहिँ जुन रुखमा चाहिँ अब आफ्नो गाईबस्तुहरूलाई भनौँ न दाउराहरूको लागि चाहिँ बटुल्न जाँदाखेरि लडेर चाहिँ हाम्रो स्पाइनल कर्ड इन्जुरी हुने चाहिँ सबभन्दा बेसी थियो।
हजुर। हजुर।
तर अहिले चाहिँ के छ भने अहिलेको अब यो जब चाहिँ अर्बनाइजेसन भयो, अब चाहिँ के छ भने फल फ्रम ट्री त छँदैछ, त्यसपछि पनि फल फ्रम बिल्डिङ कन्स्ट्रक्सन र त्यो छ।
हजुर, हो।
र अब अरू अलिकति बढ्दो क्रममा चाहिँ रोड ट्राफिक एक्सिडेन्ट छ। यो चाहिँ भयो तपाईँको ट्रमा अब इन्जुरीबाट हुने। अब नन ट्रमाटिकहरू चाहिँ विशेष गरी नि अब भनौँ न हाम्रो यो मेरुदण्डको टिबी हुने होइन।
टिबी हुँदा हो।
त्यसपछि हाम्रो मेरुदण्ड चाहिँ अब हामीले इन्फ्लामेटरी डिजिज भन्छौँ, जस्तै ट्रान्सभर्स माइलाइटिस, जस्तै मल्टिपल स्क्लेरोसिस। र अब अहिले जसरी चाहिँ यो डायबिटिज, हाइपरटेन्सन, किडनी डिजिजहरू बढेर चाहिँ जुन हाम्रो बढेको छ, त्यसले पनि के गर्छ भने जुन स्पाइनल कर्डलाई सप्लाई गर्ने जुन आर्टरीहरू हुन्छ त्यसमा पनि एउटा ब्लक भएर त्यसले पनि स्पाइनल कर्डमा चाहिँ रगतको मात्रा कम गराएर स्पाइनल कर्ड हुने चाहिँ बढ्दो क्रममा छ अहिले।
भनेपछि दुर्घटना सँगसँगै अरू रोग चोटपटकहरू।
अरू दुर्घटना, चोटपटक, रोगहरू र अलिकति केही मात्रामा चाहिँ एउटा चाहिँ यो जन्मजात हुने स्पाइनल जन्मजात भएर जुन स्पाइनलमा असर गर्ने कन्डिसनहरू पनि हुन्छ, त्यो अलिकति कम छ, तर विशेष गरी चाहिँ यही चोटपटकबाटै हुने बेसी छ नेपालमा।
तपाईँ यही क्षेत्रमा काम गरिराख्नु भएको छ, स्पाइनल इन्जुरी नेपाल। कति जति व्यक्तिहरूमा चाहिँ नेपालमा कति जति व्यक्तिहरूमा चाहिँ यस्तो समस्या होला स्पाइनल इन्जुरीको?
अब नेपालमा भनौँ न अहिले एकदम नेसनल सेन्सस यति नै भनेर त छैन, तर हाम्रो चाहिँ एउटा स्पाइनल इन्जुरी रिहेबिलिटेसन सेन्टर चाहिँ एउटा स्पेसलाइज्ड स्पाइनल सेन्टर भएको हुनाले युजुअली एराउन्ड अब साँच्चीकै रिसर्च नभए पनि तपाईँ एराउन्ड 60 to 70% अब पेसेन्टहरू चाहिँ हाम्रोमा आउनुहुन्छ कि जस्तो लाग्छ। र अब अहिले चाहिँ अब हाम्रो सेन्टरमा हामीले मात्र भनौँ न यो 2002 सालदेखि भर्खर सुरु हुँदाखेरिको अहिलेसम्म हामीले 2000भन्दा बेसी एकदमै सिभियर स्पाइनल कर्ड इन्जुरीको केस त हामीले हेरिसकेका छौँ। र तर कतिपय चाहिँ कस्तो छ भने स्पाइनल कर्ड इन्जुरी भएपछि एउटा कम्प्रिहेन्सिभ एउटा प्याकेजको रूपमा चाहिँ नहेरेको भएर हाम्रो ट्रिटमेन्ट मोडालिटिज अब आउनुहुन्छ अनि टर्सियरी लेभलको हस्पिटलमा आउनुहुन्छ, त्यसपछि त्यहाँ इमर्जेन्सीमा अलिकति म्यानेज हुन्छ, अब अलिकति सर्जरी हुन्छ, त्यसपछि युजली घर जाने चाहिँ हाम्रो नेपालको चलन छ। अब त्यही भएर चाहिँ अब सबै किसिमको बिरामी अहिले नै हाम्रोमा चाहिँ नआइसकेको भएर यति नै छ भन्न चाहिँ अलिक गाह्रो छ। तर हामीले यसमा चाहिँ अब वर्कअप गर्दै चाहिँ कसरी चाहिँ एउटा चाहिँ स्पाइनल कर्ड इन्जुरीको एउटा नेसनल सेन्सस निकाल्ने चाहिँ हाम्रो प्लानमा छ।
तर यस्ता बिरामीहरू, यस्तो समस्यामा परेका व्यक्तिहरू चाहिँ बढ्दै जानुभएको छ होइन?
बढ्दै गएको छ।
सडक दुर्घटनाहरू, त्यस्तै गरी यो भुइँचालो पछाडि पनि धेरैमा यस्ता समस्याहरू आयो होला, बाढी पहिरोको कारणले गर्दा पनि होइन?
हो भुइँचालो, बाढी पहिरो कारणले गर्दा हो।
अनि हाम्रो नेपाल प्राकृतिक हिसाबले जोखिममै छ है, त्यो कारणले गर्दा पनि स्पाइनल इन्जुरीका बिरामीहरू बढ्ने सम्भावना त एकदमै छ।
हजुर हो, सम्भावना छ र बढिरहेको पनि छ।
यसको उपचार कहाँ कहाँ हुन्छ? एउटा त स्पाइनल इन्जुरी नेपाल भयो, अरू कहाँ कहाँ हुन्छ?
हो, यसको उपचार चाहिँ म चाहिँ यसलाई उपचारमा चाहिँ एउटा चार भागमा विभाजित गर्छु। अब हामीसँग आफ्नै नेसनल एकदम प्रोटोकल नभए हुनाले डब्लुएचओले हामीलाई रिकमेन्ड गरेको छ कि एउटा चाहिँ प्रिभेन्सन एन्ड प्री हस्पिटल भन्छ। जस्तै भनौँ न अब रुखबाट लडियो, लड्नबाटै बचाउने हो, तर लडिहाल्यो, तर उसलाई चाहिँ कसरी चाहिँ त्यो लडेको ठाउँबाट चाहिँ फर्दर स्पाइनमा ड्यामेज नहुने किसिमले हस्पिटलमा ट्रान्सपोर्ट गर्ने एउटा मेकानिजम हो। त्यो भनेको चाहिँ हामीले के गर्न सक्छ भने एउटा चाहिँ नेसनल लेभलमा चाहिँ ट्रेनिङ लिएर आएर त्यो किसिमको चाहिँ हेल्थ वर्करहरू डेभलप गराएर उहाँहरूलाई दिन सकिन्छ। र अर्को त्यसपछि भनेको एक्युट म्यानेजमेन्ट इन हस्पिटल भयो। त्यो चाहिँ युजली हाम्रो काठमाडौँको ट्रमा हस्पिटलहरू जस्तै अब नेसनल ट्रमा सेन्टर, टियुटिएस, बिएनबी, त्यसै गरी यता धुलीखेल हस्पिटल, अब धेरै जुन ठाउँमा चाहिँ एउटा अर्थोपेडिक स्पाइन डिभिजन छ उहाँहरूले पनि गर्नुहुन्छ।
सेन्टर हो।
र अर्को भनेको त्यसपछि चाहिँ अर्को चाहिँ मेन पार्ट भनेको चाहिँ रिहेबिलिटेसन हो होइन। जस्तै सर्जरी गरेर त्यो ठाउँमा स्टेबिलाइज गर्यो, त्यसपछि चाहिँ उहाँहरूलाई चाहिँ एकदमै रिहेबिलिटेसनको खाँचो छ। त्यसमा चाहिँ तपाईँले मेडिकल कम्प्लिकेसनहरूबाट बचाउने होइन, अब डिसेबिलिटीबाट हुनुबाट प्रिभेन्ट गर्ने र थेरापीहरू दिने हुन्छ। त्यो सेन्टर चाहिँ एकदमै कमै छ भनौँ न। काठमाडौँमा स्पेसलाइज, अब वरिपरिमा स्पेसलाइज सेन्टर भनेको स्पाइनल इन्जुरी रिह्याब सेन्टर हो। पोखरामा 10वटा बेड छ, 20वटा बेड छ ग्रिन पार्चस हस्पिटलले। त्योभन्दा बाहेक स्पाइनल रिह्याबलाई फोकस गर्ने अरू त्यति छैनन्। र अर्को पार्ट एउटा तिनवटा त्यो अर्को पार्ट चाहिँ म यसलाई के भन्छु भने कम्युनिटी रिइन्टिग्रेसन। भनौँ न तपाईँको स्पाइनल कर्ड इन्जुरी भयो, प्यारालाइसिस भयो, अब भनौँ त्यो त कम्मरदेखि तल नचल्ने भयो, त्यसपछि हामीले उहाँलाई त उहाँको कम्युनिटीमा त फर्काउनै छ नि। त्यो फर्काउनको लागि पनि हामीले चाहिँ के गर्नुपर्छ भने कम्युनिटी रिइन्टिग्रेसनको प्रोग्राम ल्याउनुपर्छ। त्यही भएर अब अहिलेको फोकस भनेको खालि स्पाइन सर्जरीमा धेरै छ, तर हामीले जुन अरू तिनवटा मेन पार्टहरूलाई चाहिँ अलिकति बिर्सिरहेका हौँ कि जस्तो चाहिँ मलाई लाग्छ।
रिह्याबका कुराहरूमा कमी कमजोरी छ होइन, समाजमा उनीहरूलाई पछि गर्ने व्यवहार पनि फरक होला, अनि एडजस्ट हुन नसकेला।
हो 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 एकदमै एडजस्ट हुन नसक्ने। म चाहिँ अझ के भन्छु भने एउटा जस्तै अब एउटा यदि स्पाइनल कर्ड कम्प्लिटली छिनेर काटेको छ भने अलिक दुःख लाग्दो कुरा हो, तर त्यो फेरि रिभाइभ हुने भन्ने चाहिँ छैन।
अनि
यो भनेको हामीले सत्य तथ्य कुरा बोल्नै पर्छ, किनकि कतिजना मैले मेरो बिरामीहरू देखेको छु, अब निको होला कि भनेर त्यसको आधारमा यता धाउने उता धाउने, इन्डिया जाने, अब चाइना जाने, नेपालमै 10वटा हस्पिटल जाने, यस्तो भएको छ।
हजुर।
तर चाहिँ मलाई के लाग्छ भने यदि त्यो हामीले चाहिँ अब स्पाइनल कर्डलाई जोड्नु पनि यसलाई चाहिँ हामीले के भन्छ उसलाई फङ्सनल्ली के के कुरामा चाहिँ उसको क्वालिटी अफ लाइफमा इम्प्रुभ गर्न सक्छौँ, उसलाई कसरी हामीले इन्डिपेन्डेन्ट बनाउने, यसबाट भएको मेडिकल कम्प्लिकेसनहरूलाई कसरी रोक्ने, उसलाई उसको त्यसपछि भएको एउटा साइकोलोजिकल स्ट्रेसहरूलाई कसरी चाहिँ एड्रेस गर्ने र फेरि कम्युनिटीमा कसरी लिएर जाने भन्ने कुरामा चाहिँ हामी बेसी फोकस भएर गर्छौँ।
अनि अब त्यो अपाङ्ग भइसकेपछि त एडजस्ट हुन गाह्रो भयो, उसमा आर्थिक रूपमा पनि सबल हुन नसक्ला, घर परिवारले हेर्ने दृष्टिकोण पनि फरक होला। यस्ता व्यक्तिहरूलाई समाजले अथवा राष्ट्रले चाहिँ कसरी हेरिरहेको छ?
भन्ने नै हो भने अहिले चाहिँ मलाई के लाग्छ भने राष्ट्रले खासै त्यस्तो धेरै हेरेको अवस्था छैन।
हाम्रो एक्सपिरियन्समा अब अहिले राष्ट्रले के भनेको छ भने एउटा अपाङ्गताको चाहिँ क्याटेगोराइज गरेको छ। त्यो क्याटेगोरी गरेर चाहिँ उहाँहरूले केही मात्रामा सुविधाहरू दिनुभएको छ र फाइनेन्सियलमा चाहिँ एकदमै चार हात खुट्टै नचल्नेलाई चाहिँ एराउन्ड 2000 जति दिनुहुन्छ होला। तर त्यो भनेको उहाँहरूलाई केही गर्न पनि पुग्दैन। एउटा भनौँ उदाहरणको लागि चाहिँ अब हात अब म अब एउटा एकजना कुनै व्यक्ति एउटा परिवारको मुख्य कमाउने मान्छे हो होइन, त्यसपछि उसको एउटा बच्चाहरू छ। अब सडनली उहाँलाई चाहिँ भनौँ न स्पाइनल कर्ड इन्जुरी भयो भने उहाँको जुन अब रिलेटिभ्स अथवा वाइफ त हस्बेन्डलाई केयर गर्नै व्यस्त हुनुहुन्छ। त्यसपछि उहाँको परिवारलाई कमाइदिने कसले, त्यसपछि बच्चाहरूलाई हुर्काइदिने कसले, बच्चाहरूलाई पढाइदिने कसले, उहाँलाई मेडिकल समस्याहरू यति स्पाइनल कर्ड इन्जुरी भएपछि यति धेरै मेडिकल समस्याहरू छ, त्यो समस्याहरू भएपछि उहाँलाई ट्रिटमेन्ट गर्न खर्च दिने कसले, यो चाहिँ साँच्चीकै एकदमै ठुलो प्रब्लम भइरहेको छ। तर अहिले फेरि सरकारले आएर के गरेको छ भने स्पाइनल कर्ड इन्जुरीलाई पनि एउटा क्याटेगोरीमा राखेर स्पाइनल कर्ड इन्जुरी भएपछि उहाँहरूलाई चाहिँ 1 लाख रुपियाँ चाहिँ उपचारको लागि सरकारले नै दिने व्यवस्था त गरेको छ। अब हुन त यो त्यति ठुलो एमाउन्ट भएन, तर पनि अलिकति भए पनि सुरुवात भएछ, त्यो चाहिँ एउटा खुसीकै कुरा हो।
उपचार खर्च भनेर 1 लाख रुपियाँ दिने, अनि अपाङ्गताको कुन श्रेणीमा राखेको होला?
त्यो पनि मैले हजुरलाई भने स्पाइनल कर्ड इन्जुरी पनि अब ABCDE हुन्छ सिभिरिटी अनुसार होइन। अब यहाँ चाहिँ अब हात र खुट्टा दुवैको प्रब्लम भयो भने अति अशक्त भनेर उहाँलाई चाहिँ रातो कार्ड दिइन्छ। त्यसपछि दुईवटा खुट्टा अल्पो मात्र समस्या भयो भने त्योभन्दा अलिक कम वर्गमा राखेर अर्को कार्ड दिइन्छ, त्यसमा चाहिँ होला 1000 रुपियाँ महिनाको दिइन्छ। र त्योभन्दा पनि अब स्पाइनल कर्ड इन्जुरी भएपछि कोही चाहिँ हामीले हिँडेको देख्छौँ तर उनीहरूको पिसाबको दिशाको प्रब्लम हुन्छ, सेक्सुअलिटी प्रब्लम हुन्छ, पेनको प्रब्लम हुन्छ। त्यो किसिमको क्याटेगोरीलाई चाहिँ स्पेसिफिक यति पैसा भनेर चाहिँ अहिले मलाई एक्ज्याक्टै थाहा भएन, तर उहाँहरूलाई अलिकति अरू अपाङ्गता भएको व्यक्तिले पाउने जस्तो अलिकति सुविधा चाहिँ छ राज्यमा भनौँ न। अब उहाँहरूलाई चाहिँ अब सानो इक्जाम्पल, अहिले तपाईँले बाटामा पनि देख्नुहुन्छ कतिजना चाहिँ व्हिलचेयर साइडमा राखेर चारवटा बाङ्रा भएको स्कुटर लिएर जानुहुन्छ होइन। त्यो स्कुटर पनि किन सम्भव भयो भने यसमा चाहिँ ट्याक्स फ्री गरिएको छ क्या। हो त्यो किसिमको सुविधाहरू चाहिँ सरकारले बिस्तारै बढाइरहेको छ। र अब सरकारी भनौँ न कार्यालयहरूमा पनि अब अलिकति कोटा सिस्टम पनि छ, तर यो चाहिँ अब जनरल सबै किसिमको अपाङ्गता भएको व्यक्तिहरूलाई हो, खालि स्पाइनललाई मात्र फोकस गरेर चाहिँ होइन। बिस्तारै कार्यक्रमहरू चाहिँ अब एउटा अपाङ्गता भएको व्यक्तिलाई चाहिँ कसरी समाजमा चाहिँ इन्क्लुजन गर्न सकिन्छ, कम्युनिटीमा लिएर जान सकिन्छ भन्ने किसिमको एउटा कन्सेप्ट चाहिँ आइरहेको छ। तर हामीले पनि के चाहिँ बुझ्नुपर्छ भने धेरै वर्ष अगाडि चाहिँ अब भनौँ न second world war first world war भन्दा नि के अरे जर्मनीमा चाहिँ मैले स्विजरल्यान्डमा ट्रेनिङ गर्दाखेरि मलाई एउटा चाहिँ डक्टरले भन्नुहुन्थ्यो कि त्यहाँ पनि पहिला चाहिँ अपाङ्गता भएको व्यक्तिलाई हेर्ने भनेको उनीहरूलाई दिउँ, बस्छन् घरमा खान्छन्, अथवा त्यो नहुनेको माग्न जाने अरूले दिइहाल्छ भने। तर त्यहाँ एउटा डक्टर यस्तो निक्लिनु भयो, उहाँले चाहिँ एउटा चाहिँ निकाल्नु भयो होइन, अब let's cripple makes the tax payer क्या भनेको उहाँहरूलाई अपाङ्गता भएको व्यक्तिलाई पनि काम गर्न सक्छ, काम गरेर बरु सरकारलाई ट्याक्स तिर्ने बनाऊँ न भन्ने किसिमले त्यो कन्सेप्टबाट अहिले हेर्नुहोस् युरोप अमेरिकातिर कति अगाडि बढेको छ। त्यसरी नै अलिकति नेपाल पनि अगाडि चाहिँ बढ्दैछ यसमा।
पहिले दयाको हिसाबले हेरिन्थ्यो भने अहिले राइटको हिसाबले, अधिकारको हिसाबले हेरिँदै गएको छ।
राइटको हिसाबले, यस यस डेफिनेटली डेफिनेटली हो,
नेपाल सरकारले पनि धेरै कुराहरू गरिरहेछ र गर्ने क्रममा छ, अझै धेरै गर्न बाँकी छ।
गर्ने क्रममा छ, धेरै गर्न बाँकी छ। र मैले भने नि एकैचोटिमा अब मैले अहिले आएर एक दिनमै चेन्ज खोज्नु पनि मूर्खता हो। तर चाहिँ अब हाम्रो कति अलिकति हाम्रो यो साउथ एसियाको चाहिँ मेन प्रब्लम भनेको many things are written in book, अब बुक नभनौँ अथवा पोलिसीमा लेखिरहेको हुन्छ, तर प्रब्लम भनेको त्यसको इम्प्लिमेन्टेसनको हुन्छ क्या। अब त्यो लेखिएका कुराहरू यति राम्रा छन्, त्यो चाहिँ इम्प्लिमेन्टेसन भयो भने त विदिन 10-15 इयर्स नै अपाङ्गता भएको व्यक्तिहरूको चाहिँ जीवनशैली नै चेन्ज हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हामी स्पाइनल इन्जुरीको बारेमा कुराकानी गरिरहेछौँ, हामी लक्षणको बारेमा पनि कुरा गऱ्यौँ, कारणका बारेमा पनि कुरा गऱ्यौँ, कसरी जोगिने यो नहोस् भन्नको लागि?
यसमा चाहिँ अब मेन कुरा अब हामीले ट्रमाटिक जुन ट्रमाबाट हुन्छ, भनौँ न कुनै चोटपटक लागेर हुनेको चाहिँ पहिला कुरा मेन नेपालमा सबभन्दा कमन कज के हो पत्ता लगाउने हो। त्यसमा चाहिँ अब भनौँ न अहिलेको हाम्रो उसमा चाहिँ रुखबाट खस्ने भयो होइन, रुखबाट खस्नेको लागि चाहिँ प्रिभेन्ट गर्नलाई के गर्न सकिन्छ, जस्तै भनौँ न अब गाउँघरमा जाने, स्कुलहरूमा जाने, स्पाइनल कर्ड इन्जुरीको चाहिँ भयो भने कति चाहिँ समस्या हुन्छ त्यसको जनचेतना फैलाउने। र तपाईँ ल ठिक छ रुखमा चढेर चाहिँ अब स्याउलाहरू नै काट्नुहुन्छ भने त्यसलाई चाहिँ अब नखस्ने किसिमले अब डोरीले बाँधेर हुन्छ कि अथवा कुनै किसिमबाट हुन्छ त्यो गर्न सकिन्छ। र अर्को कुरा भनेको अहिले चाहिँ हाम्रो अब रुखबाट खसे पनि मोटरसाइकलबाट गयो लडे पनि किन भएको छ त भन्दा सर्कमस्टान्सेस पनि बुझ्नुपर्छ। त्यसलाई भनौँ न अब कसैको चाहिँ अब छारे रोगको समस्या छ, रुखमा चढ्नु भयो र अब त्यतिखेर चाहिँ छारे रोग लगाएर लड्नु भयो, मैले कति भेटेको छु।
हजुर।
अर्को कुरा भनेको अब रोड ट्राफिक एक्सिडेन्टको कुराहरू त गर्दाखेरि चाहिँ मादक पदार्थ सेवन नगरिकन चलाउने, स्पिड लिमिटहरू गर्ने होइन, स्पिड लिमिटहरू गर्ने, अब लाइसेन्सिङको राम्रो चाहिँ सँग चाहिँ एक्जामहरू लिएर लाइसेन्स दिने। र अर्को कुरा चाहिँ के गर्न सकिन्छ भने यो बनाइरहेको घरहरूबाट जुन अहिले जुन यति धेरै कन्स्ट्रक्सन भइरहेको छ त्यो कन्स्ट्रक्सन बनाउँदाखेरि सेफ्टी प्रिकसनहरू चाहिँ म्यान्डेटरी गर्ने होइन। यो किसिमबाट पनि अब हामीले चाहिँ स्पाइनल कर्ड इन्जुरी हुनबाट चाहिँ बच्न सकिन्छ।
जस्तो गाडी मोटरसाइकल चलाउनेले टाउकोलाई चाहिँ सुरक्षाको लागि हेलमेट लाउँछ भने स्पाइनल कर्ड इन्जुरी नहोस् भन्नको लागि पनि त्यस्तो केही सेफ्टी मेन्टेन गर्ने त्यस्तो केही प्रविधि हुन्छ विदेशतिर?
मैले त्यतातिर पनि स्पाइनल कर्ड इन्जुरीको लागि मात्र भनेर सेफ्टी मेन्टेन चाहिँ मैले भनौँ न मैले क्यानाडा भनौँ युके युरोपतिर पनि देखिनँ मैले। तर हेलमेट हेड इन्जुरीको लागि चाहिँ प्रिभेन्ट गर्ने हुन्छ। तर उहाँहरूले चाहिँ एउटा चाहिँ उहाँहरूको के छ भने इन्जुरी भयो, कुनै ट्रमा भयो भने चाहिँ उहाँहरूको जुन रेस्क्यु गर्न जाने टिमहरू चाहिँ यस्तरी ट्रेन हुनुहुन्छ कि राइट टाइममा त्यहाँ पुग्नुहुन्छ एकदम चाँडो, र त्यसपछि उहाँहरू ट्रेन हुनुहुन्छ र त्यो स्पाइनलाई फर्दर ड्यामेज हुनुबाट प्रिभेन्ट गर्ने चाहिँ उहाँहरूको स्ट्राटेजी छ। तर अब त्यसरी हेलमेट जस्तै स्पाइनलाई प्रोटेक्ट गर्ने त्यस्तो चाहिँ छैन। तर हेल्थ केयर वर्करहरूलाई चाहिँ एकदम ट्रेन भएको छ। इफ कसैको चाहिँ लड्यो भने चाहिँ अब नेपालमा छ नि चिकुल झ्याइँ गरेर बोकेर जाने, लड्यो अब लड्यो, अब मान्छे हो हेल्प गर्नु मन लाग्छ, रङ वेबाट गरिन्छ, कहिले दुईजनाले हात समातेर उचालेर लिएर गइन्छ, कहिले पछाडि राखिन्छ, कहिले डोकोमा लिएर गइन्छ। त्यसले के गर्छ भने तपाईँको अलिअलि स्पाइनल कर्ड इन्जुरी भएर जुन सर्भाइभ गर्न सक्ने नर्मल कन्डिसन आउनु सक्ने कन्डिसनलाई पनि कम्प्लिटली ड्यामेज गरिदिन्छ। त्यो किसिमको सेकेन्डरी इन्जुरी चाहिँ बाहिरतिर चाहिँ युजली कमै हुन्छ, त्यस्तो हुँदैन। त्यो प्रोटेक्ट गर्नको लागि चाहिँ त्यहाँ एकदमै राम्रो ट्रमा टिमहरू हुन्छ।
एउटा त सडक दुर्घटनाहरूबाट बच्नु पर्यो, काम गर्दा हुने दुर्घटनाबाट बच्नु पर्यो।
बस्नु पर्यो। हजुर।
त्यस्तै गरी अरू चाहिँ जन्मजात हुन्छ नि, त्यसलाई रोक्न के गर्ने?
जन्मजात हुनुबाट रोक्ने अब हाम्रोमा सबभन्दा कमन भनेको अहिले स्पाइना बिफिडा हो होइन। र स्पाइना बिफिडा भनेको चाहिँ अब हामीले आमालाई अब जब पहिला सुरु चाहिँ अब आमालाई चाहिँ प्रेग्नेन्ट हुँदा अगाडि नै अब यदि प्रेग्नेन्ट हुनुहुन्छ भने त्यो अब दुईजना मदर र अब दुईजना कपल्स नै हस्पिटलमा जाने, अब प्लानिङको कुरा गर्ने, किनभने कति औषधिहरू खाइरहेको हुन्छ, त्यो औषधिले गर्दा नि त्यो रोग लाग्ने हुन्छ। अरू कुरा भनेको चाहिँ सबभन्दा सिम्पल वे भनेको एउटा फोलिक एसिड होइन। अब तपाईँको बच्चा बस्यो त्यसपछि चाहिँ हामीले फोलिक एसिड चाहिँ पर्याप्त मात्रामा चाहिँ खानुपर्ने हुन्छ र त्यो नखाएको कन्डिसनमा पनि हाम्रो चाहिँ स्पाइना बाइफिडा हुने अथवा स्पाइनल कर्डलाई चाहिँ एफेक्ट हुने कन्डिसन हुन्छ।
अरू इन्फेक्सनहरूबाट बच्नु पर्यो।
इन्फेक्सन चाहिँ मेनली अब हाम्रो यहाँको सिनारीमा सबभन्दा बढी चाहिँ टिबीको छ, जसले चाहिँ अब मालनरिस्ड, अब जसको चाहिँ कुपोषण छ अथवा कुनै अरू रोगहरू जसमा चाहिँ शरीरको इम्युनिटी कम हुने औषधिहरू दिएको छ र ती कारणहरूले गर्दाखेरि चाहिँ के हुन्छ भने टिबी हुने, छातीमा टिबी हुने, त्यसपछि चाहिँ त्यो निको हुने, तर बिस्तारै त्यो फैलिएर चाहिँ यो मेरुदण्डमा गएर चाहिँ मेरुदण्डको भाँचिने अनि स्पाइनल कर्ड इन्जुरी हुने समस्या चाहिँ एकदम बेसी छ। र त्यसको साथसाथै अहिले आएर चाहिँ अब भनौँ न स्पाइनल कर्डमा हुने अलि देखेको भनेको मैले भने जसरी चाहिँ मुटुमा चाहिँ हामीले हार्ट एट्याक भन्छौँ, एट्याक भने जस्तै स्पाइनल कर्डमा पनि त्यो शरीरको त्यो अब हामीले चाहिँ इम्बोलाई भन्छौँ, एथेरोस्क्लेरोटिक, त्यो इम्बोलाई गएर स्पाइनल कर्डलाई सप्लाई गर्ने रगतमा चाहिँ गएर बन्द गरिदिने र स्पाइनल कर्ड एट्याक पनि हुन्छ, त्यो पनि बढ्दो छ। र अर्को कुरा भनेको हाम्रो स्पाइनल कर्ड चाहिँ इन्फ्लामेसन सुन्निने आफै त्यो सुन्निने कन्डिसनहरू पनि छ, त्यो कन्डिसनहरूलाई पनि हामीले चाहिँ कम गराउन चाहिँ सक्छौँ।
सकिन्छ। अलिकति उपचार विधिको बारेमा कुराकानी गरौँ। एउटा त त्यो ड्यामेज भइसकेपछि त्यसलाई जोड्न, रिकभर हुन गाह्रो पर्छ भन्ने कुरा गर्नुभयो।
हो।
अरू के के विधिहरू छन्? सर्जरीका कुराहरू भए, रिह्याबका कुराहरू भए, अनि यो उपचार कतिको सफल छ, कति पैसा लाग्छ, कति समय लाग्छ, यी बारेमा अलिकति कुरा गरौँ।
अब मैले भने अब यदि कम्प्लिटली छिनेको छ भनेछ, अब हाम्रो मेन ट्रिटमेन्ट भनेको सर्जरीले चाहिँ के गर्छ भने त्यो हड्डी पनि भाँचेको हुन्छ, हड्डीलाई जोडाइदिने काम मात्र गर्छ र जुन चुँडिएको कर्डलाई चाहिँ जोडाउने काम हुँदैन। र त्यो नभएपछि चाहिँ उहाँ हामीलाई के गर्नुपर्छ भने उहाँलाई तुरन्त चाहिँ रिहेबिलिटेसन सेन्टरमा ट्रान्सफर गर्नुपर्छ। र त्यो रिह्याब सेन्टरमा चाहिँ जस्तै भनौँ म चाहिँ अहिले physiatrist, physical medicine rehab specialist हुँ। हाम्रो त्यहाँ सेन्टरमा के हुन्छ भने एउटा रिह्याब फिजिसियनको सुपरभिजनमा उसमा पहिला त्यहाँ गएपछि पेसेन्टको बारेमा सबै एसेसमेन्ट गर्ने र मेडिकल कम्प्लिकेसनहरू के के छ त्यसलाई आइडेन्टिफाई गर्ने र जस्तै भनौँ अब स्किनमा घाउहरू हुनसक्छ, पिसाबको समस्या, दिसाको समस्या, कडापन, दुखाइ, यो अटोनोमी डिसरेफ्लेक्सिया, अब यो मुटुको श्वास प्रश्वासको समस्या हामीले हेर्छौँ। त्यसपछि उहाँको प्रब्लम भनेको मोबिलिटी, मोबिलिटीमा पनि अब त्यसपछि हाम्रो चाहिँ अब त्यसमा फिजियोथेरापीहरू हुन्छ। उहाँले चाहिँ युजली उहाँलाई कसरी चाहिँ ट्रान्सफर गर्ने, कसरी चाहिँ अब हिँडाउन सक्छ भने कसरी हिँडाउन सक्नेतिर खेल्नु गर्नुहुन्छ। र अकुपेसनल थेरापीले चाहिँ उहाँको दैनिक गरिने क्रियाकलाप भनौँ न नुहाउने, खाने, अब त्यसपछि चाहिँ अब टोइलेट जाने होइन, र प्लस उहाँको घरको उहाँ कम्युनिटी जाँदाखेरि उहाँको घरको बारेमा एसेस गर्ने, त्यसलाई घर चाहिँ अब यदि उहाँ व्हिलचेयरमै बस्नुहुन्छ भने कसरी चाहिँ व्हिलचेयर मैत्री बनाउने त्यो कुराहरू गर्नुहुन्छ। अनि त्यसपछि नर्सिङ सबभन्दा इम्पोर्टेन्ट कुरा भयो। उहाँले चाहिँ नर्सले चाहिँ 24 our nursing केयरहरू गर्नुहुन्छ, मेडिसिन दिने र त्यसपछि तपाईँको उहाँको प्रेसर अल्सरहरू नहोस् भनेर बेला बेला चेन्ज गर्ने, एजुकेसन दिने, त्यसपछि अब पिसाब र दिसाको बारेमा चाहिँ ट्रेनिङ गराउने। र अर्को साइकोलोजी सबभन्दा अर्को इम्पोर्टेन्ट पार्ट हो जुन हामीले चाहिँ बिर्सिनुहुन्न। अब कुनै पनि नर्मल मान्छे सडनली एउटा चाहिँ प्यारालाइज भएर बेड रिडन भएपछि उसको आफ्नो मनको पीडा प्लस उसको परिवारको पीडा र प्लस उसको भनौँ सोसाइटीले चाहिँ उसलाई हेर्ने तरिका र उसले आफूले आफूलाई हेर्ने तरिका एकदमै चेन्ज हुन्छ र त्यो साइकोलोजिकल स्ट्रेसको डिफ्रेन्ट फेज हुन्छ होइन। हामीले चाहिँ यसलाई चाहिँ एक्युट ग्रिफको फेज नै तरिकाले चाहिँ लिएर चाहिँ उहाँहरूलाई काउन्सिलिङ गर्ने अथवा त्यसपछि काउन्सिलिङको माध्यमबाट पनि भएन भने चाहिँ अब साइकाट्रिक इन्टरभेन्सन गर्ने, त्यो नि गर्नुपर्ने हुन्छ। र अर्को सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको उहाँहरूलाई चाहिने भनेको अब व्हिलचेयर हो। हामीसँग चाहिँ यसलाई व्हिलचेयर वर्कसप र अब एसिस्टेड डिभाइसहरू जहिले उहाँहरूलाई हिँड्नको लागि होइन र खानको लागि तयार गर्नु चाहिँ त्यो पनि चाहिन्छ। र अर्को उहाँलाई चाहिने भनेको जस्तै अब भनौँ न डाइटिसियनहरू, खानाको कुरा मिलाउनको लागि डाइटिसियनहरू पनि चाहिन्छ। यो चाहिँ भयो मेडिकल टिमहरू जुन रिह्याबमा चाहिँ यी सबैजनाले चाहिँ मिलेर मल्टिडिसिप्लिनरी वेमा काम गरियो भने चाहिँ कुनै पनि स्पाइनल कर्ड इन्जुरी भएको व्यक्तिले नियर नर्मल लाइफ बिताउन सक्छ।
यो सबै गर्नको लागि कति दिनसम्म रिह्याबमा बस्नुपर्ने भयो?
यो गर्नुको लागि अहिले हाम्रो स्टडीले चाहिँ के भनेको छ भने जसको चाहिँ अब खुट्टा भनौँ न कम्मरभन्दा तल नचल्ने छ र कम्प्लिट छ भने उहाँहरूलाई मिनिमम 3 महिना लाग्छ र जसको चाहिँ अब यो घाँटीभन्दा तल असर गरेको छ र हात पनि प्रब्लम छ, गोडा पनि प्रब्लम छ भने चाहिँ उहाँलाई चाहिँ एराउन्ड 5 महिना जति लाग्छ। तर यसमा पनि उहाँको अदर फ्याक्टर्सहरू भनौँ न personal factors, social factors, other medical कोमोर्बिडिटिजहरू यसमा चाहिँ डिपेन्ड गर्छ।
खर्च कति लाग्छ?
खर्च चाहिँ खास रिहेबिलिटेसन भनेको एकदमै खर्चालु छ होइन। अब यसमा तपाईँले साँच्चीकै प्राइभेट रूपमा खोल्नु यो किसिमको रिह्याब दिन, हामीले दिएको जस्तो रिह्याब दिन खोज्नुभयो भने त it's too much expensive. एउटा हाम्रो चाहिँ एउटा इकोनोमिक स्पेसलिस्ट समथिङ उहाँ आउनुभएको थियो, उहाँले चाहिँ हाम्रो सेन्टरमा भएको एक्ज्याक्ट खर्च चाहिँ दिनको 7,000 निकाल्नु भयो है। तर अब त्यो 7,000 निकाल्यो भने त चौपट हुन्छ, कोही कसैले नि एफोर्डै गर्न सक्दैन। त्यही भएर हाम्रो सेन्टरमा चाहिँ अहिले के छ भने पहिला फ्री थियो, अहिले चाहिँ सेन्टरको सस्टेनेबिलिटीको लागि चाहिँ हामीले चाहिँ 500 गरेका छौँ। तर र अहिले रिसेन्टली रिभाइज गरेर 850। त्यसमा चाहिँ हजुरको अहिले मैले भनेको सबै प्याकेज आउने र अब जसले चाहिँ त्यो किसिमको पे गर्न सक्नुहुन्न, त्यसको मतलब उहाँलाई उपचार नदिने भन्ने चाहिँ होइन। हाम्रो कन्सर्न चाहिँ जसले पे गर्न सक्नुहुन्छ, अर्गनाइजेसनको सस्टेनेबिलिटीको लागि मात्र त्यति चाहिँ हामीले लिने गरेको छौँ। तर हामीले चाहिँ अब जो चाहिँ एकदम गरिब हुनुहुन्छ, त्यो किसिमको पैसा तिर्न सक्नुहुन्न, उहाँहरूलाई चाहिँ हाम्रो एसेसमेन्ट हुन्छ सोसियल सर्भिसबाट। त्यो अनुसारले उहाँलाई कति किसिमको डिस्काउन्ट, कति किसिमको च्यारिटी दिने, फुल च्यारिटी दिने हो कि भेट च्यारिटी दिने हो कि अब खानाको च्यारिटी के हो, त्यो चाहिँ हामीले पछि छुट्याउँछौँ त्यसमा।
नेपालमा स्पाइनल इन्जुरी भइसकेपछि गरिबीको कारणले गर्दा उपचार हुनबाट वञ्चित हुनु नपर्ने अवस्था छ कि वञ्चित भएको पनि तपाईँले पाउनु भएको छ?
अब एउटा वञ्चित हुनुमा चाहिँ पैसाको मात्र कारणले नभएर, जस्तै म एउटा सानो उदाहरण दिन्छु। हाम्रोले चाहिँ के कन्सेप्ट छ भने कोही पनि स्पाइनल इन्जुरी भएको व्यक्ति यो हाम्रो सेवाबाट वञ्चित नहोस्, होइन। तर हामीसँग चाहिँ अब झन् म तपाईँलाई होइन, मैले सबै ठाउँमा अस्ट्रेलिया, आयरल्यान्ड, क्यानाडा सबै एउटै सिस्टम हुन्छ। एक्युट हस्पिटलमा आउँछ, उहाँको स्टेबिलाइजेसन भयो, त्यसपछि उहाँलाई रिह्याबमा ट्रान्सफर गर्नु पऱ्यो भने त्यो हस्पिटल र रिह्याब सेन्टरको यस्तो कोलाबोरेसन हुन्छ, पेसेन्ट डाइरेक्टली त्यहाँ ट्रान्सफर हुन्छ, कोही पनि वञ्चित हुँदैन। तर हाम्रोमा त्यो सिस्टम छैन, होइन। तपाईँ एउटा एक्युट हस्पिटलमा जानुहुन्छ, त्यहाँ आफूले उपचार गर्नु गर्छ, उहाँको काम त्यो एक्युट हस्पिटलमा गर्ने काम सकेपछि हो, त्यो त्यहाँबाट चाहिँ डाइरेक्टली रिह्याबमा आउने एउटा प्रोपर च्यानल नभएको हुनाले खालि फाइनेन्सियल कन्डिसन मात्र नभएर बिरामीले नबुझेको अवस्थामा हो अथवा डक्टरले पुरा राम्रोसँग नबुझाएको अवस्थामा हो, पेसेन्ट चाहिँ बिचमा मिस भएको छ, होइन। तर हाम्रो सेन्टरमा ल्याएको बिरामी र कुनै पनि पेसेन्टले चाहिँ मैले चाहिँ एक पैसा पनि छैन, मैले उपचार गर्न सकिनँ भन्यो भने तपाईँ जानुहोस्, तपाईँलाई हामी उपचार गर्दैनौँ चाहिँ हामी कहिले पनि भन्दैनौँ। हामीले उहाँहरूलाई चाहिँ कुन किसिमले हुन्छ त्यो उपचार चाहिँ दिएका छौँ।
एउटा व्यक्ति मेरुदण्डको चोटपटक लागिसकेपछि अरू कम्प्लिकेसनहरू नआओस् भन्नको लागि उसले के के कुरामा ध्यान दिनुपर्छ होला?
यसमा चाहिँ पहिलो एउटा म कुरा के भन्न चाहन्छु भने स्पाइनल कर्ड इन्जुरी भनेको एउटा दीर्घ रोग हो। यस अब एकचोटि भएपछि निको नहुनु पनि सक्छ। त्यही भएर सबै किसिमका हामीले चाहिँ यसबाट कम्प्लिकेसन हुनुबाट बच्ने उपायहरू चाहिँ हामीले जीवनभरि नै गर्नुपर्छ, होइन। जस्तै अब एउटा स्पाइनल कर्ड इन्जुरी भएको व्यक्तिले के सबभन्दा अस्ति भर्खर हामीले गरेको एउटा टेलिफोनिक कन्भर्सेसनको रिसर्चमा सबभन्दा प्रब्लम भनेको प्रेसर अल्सर, प्रेसर इन्जुरी। त्यो भनेको स्पाइनल कर्ड इन्जुरी भएको बिरामीले आफूले चाहिँ जुन जुन ठाउँमा भएको छ त्यो ठाउँको तलबाट चाहिँ छोएको थाहा पाउँदैन, होइन। त्यसले गर्दा के हुन्छ, उनीहरू चाहिँ व्हिलचेयरमा बसिरहनु पर्ने हुन्छ अथवा बेडमा बसिरहनु पर्ने हुन्छ। त्यसले गर्दा त्यसमा चाहिँ छालामा चाहिँ अक्सिजनको मात्रामा, रगतको मात्रामा कम भएर त्यसले गर्दा चाहिँ प्रेसर अल्सर हुन्छ, घाउ हुन्छ। र त्यो घाउ कस्तो हुन्छ भने दुख्ने मान्छेले त अय्या दुख्यो भने तुरन्त हस्पिटलमा जान्छ, ए मलाई लग्दै भन्छ। उहाँहरूलाई चाहिँ दुख्दैन, अलिअलि त थाहा, मतलब उहाँहरूले पनि घाउ भएछ भन्नुहुन्छ, दुख्दैन, अब मेरो परिवारले पनि मलाई अब त्यति सोचेको छैन भनेर उहाँहरूले चाहिँ त्यसलाई चाहिँ अलिकति नेग्लेक्ट गरिरहनु भएको हुन्छ, होइन। नेग्लेक्ट गर्नु पनि धेरै फ्याक्टर छ, कसैलाई दोष दिन चाहन्न म, तर त्यो घाउ हुनबाट बच्नु चाहिँ सबभन्दा ठुलो उपाय हो। त्यसमा चाहिँ अब एउटा अब तपाईँ व्हिलचेयरमा बसिरहनु छ भएको छ भने एभ्री 30 मिनट्स, 30 मिनटमा तपाईँले चाहिँ प्रेसर रिलिफ गर्ने, आफूले चाहिँ यसरी समातेर प्रेसर रिलिफ गर्ने र 30 मिनट तपाईँले पछि प्रेसर रिलिफ गर्नुभयो भने 30 सेकेन्डसम्म तपाईँले त्यो भागलाई उचालेर राख्ने। 20 मिनटसम्म तपाईँले चाहिँ बस्नु भएको छ, 20 मिनटसम्म चाहिँ एउटै पोजिसनमा बस्नु भएको छ, प्रेसर रिलिफ गर्नु पऱ्यो भने 20 सेकेन्ड तपाईँले भागलाई उठाउने। त्यसरी 1 घन्टा बस्नु भएको छ भने 1 मिनटसम्म उचालेर बस्ने। त्यसले गर्दा के हुन्छ, त्यो भागमा रगत सप्लाई हुन्छ र फेरि ठुल्ठुलो घाउ हुनबाट बचिन्छ। र अर्को कुरा भनेको बेडमा सुत्दाखेरि पनि तपाईँ के गर्ने, एभ्री 2 देखि 3 घन्टामा चाहिँ पोजिसनहरू चेन्ज गरिरहने र त्यसमा चाहिँ आफ्नो प्रेसर पोइन्टहरू हुन्छ, कुन कुन ठाउँमा चाहिँ तपाईँको बेसी घाउहरू हुन्छ, त्यो चाहिँ हामीले हाम्रो सेन्टरमा, हाम्रो एजुकेसनमा सबै बताउँछौँ। त्यो सेन्टरमा चाहिँ एटलिस्ट दिनमा एकचोटि चेक गर्ने, एउटा त्यो भयो। र अर्को चाहिँ न्युट्रिसन। अब त्यहाँ त्यो घाउलाई निको पार्नको लागि तपाईँले चाहिँ एकदम हाई प्रोटिन युक्त खाना खानु पर्यो। र अर्को सबभन्दा समस्या देखेको चाहिँ हामीले के थियो भने पिसाब सम्बन्धी समस्या।
पिसाब सम्बन्धी समस्या चाहिँ हेर्नुहोस्, पिसाब नभएर के गर्नुपर्छ भने बाहिरबाट हामीले चाहिँ एउटा यसलाई हामीले क्लिन इन्टरमिटेन्ट क्याथेटराइजेसन भन्छ। जसरी हामी नर्मल मान्छेले पिसाब फेर्छौँ 4 देखि 6 घन्टामा, त्यहाँबाट पाइप हालेर उहाँले चाहिँ पिसाब निकाल्नुपर्ने हुन्छ। त्यो पिसाब निकाल्दाखेरि चाहिँ तपाईँले के गर्नु पऱ्यो भने एकदम हाइजिन मेन्टेन गर्नु पऱ्यो, हात राम्रोसँग धुनु पऱ्यो र हामीले त्यहाँ सिकाएको टेक्निक अनुसार गर्नु पऱ्यो। र अलिकति मात्र पनि तपाईँलाई अब पिसाबको धेरै चुहिने, अलिक बेसी गनाउने भयो भने, अलिअलि ज्वरो आएको जस्तो भयो भने पिसाबको जाँच गराउनु पऱ्यो अथवा डक्टर कहाँ गएर जचाएर चाहिँ त्यसको उपचार गर्नु पऱ्यो होइन। र अर्को कुरा भनेको चाहिँ हामीले चाहिँ ध्यान दिनुपर्ने कुरा भनेको हामी परिवारले, समाजले र हामी सबैले चाहिँ उहाँहरूको अलिक मोबिलिटीमा चाहिँ प्रोत्साहन गर्नुपर्छ। जसले गर्दा उहाँहरू जति मोबाइल हुनुभयो, एक ठाउँबाट अर्को ठाउँमा जानुभयो, काममा बिजी हुनुभयो, अनि आफ्नो लागि आफै अर्न गर्न थाल्नुभयो, आफ्नो परिवारलाई आफै पाल्न सक्नुभयो, त्यति नै उहाँहरूलाई चाहिँ अरू रोग हुनुबाट बच्नु पनि सजिलो हुन्छ। र यसबाट हुने स्पाइनल कर्ड इन्जुरी भएपछि हुने कम्प्लिकेसनबाट पनि बच्न सजिलो हुन्छ र साइकोलोजिकली पनि उनीहरू चाहिँ एकदम फिट हुन्छन्। यो तिनवटा कुरा भयो। र अर्को कुरा एकदम एउटा कुरा इमर्जेन्सी कन्डिसन चाहिँ म भन्छु, जसको चाहिँ यो हामीले थोरासिक लेभलको T6 भन्छौँ, त्यो लेभलभन्दा माथि भएको बिरामीले चाहिँ एउटा एकदम इमर्जेन्सी कन्डिसन हुनसक्छ, त्यसलाई हामी अटोनोमी डिसरिफ्लेक्सिया भन्छौँ। त्यो चाहिँ के हुन्छ भने त्यो भएपछि चाहिँ सडनली तपाईँको प्रेसर बढ्ने, टाउको दुख्ने, पसिना आउने, त्यसपछि मुटुहरू अलिक कामेको जस्तो हुने भएर अनि प्रेसर चाहिँ तपाईँको 150, 200 इभन 300 पनि देखेको छु भएर ब्रेन हेमोरेजहरू हुने, डेथै हुने कन्डिसन हुन्छ। त्यो चाहिँ आफूले एकदमै यो किसिमको धेरै टाउको दुख्ने, प्रेसर बढ्ने, पसिनाहरू आउने कन्डिसन छ र त्यसको सँगसँगै आफूलाई चाहिँ यो कडापनहरू बढेको अथवा घाउहरू भएको, पिसाब ब्लक भएको छ भने चाहिँ तुरुन्त नजिकको अस्पतालमा गएर चाहिँ उपचार गर्नुपर्ने हुन्छ।
यसमा घर परिवारका सदस्यहरूले पनि सहयोग गर्नु पर्यो।
यसमा म भन्छु घर परिवारले यति धेरै सहयोग गर्नुपर्छ कि एउटा कुरा चाहिँ म के भन्छु भने स्पाइनल कर्ड इन्जुरी भएर बाहिरबाट हामीले एउटा प्यारालाइसिस भएको देख्यौँ, तर उसले उसको मन, उसको मस्तिष्क, उसको मुटु, चाहना सबै नर्मल हो है।
चाहना,
र त्यो किसिमको उसको इच्छालाई पुर्याइदिनु चाहिँ हस्पिटल लेभलमा आएपछि डक्टर अरू हेल्थ प्रोफेसनलले गर्छ, तर घर गएपछि सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको उसको परिवार हो। परिवारले यसमा सपोर्ट गर्यो भने मैले कति देखेको छु स्पाइनल कर्ड इन्जुरी भएको व्यक्ति पनि अहिले मजाले कमाएर मजाले आफ्नो लाइफस्टाइल राम्रोसँग बिताएर बसिरहनु भएको छ। त्यस कारणले त्यो घर परिवारको सहयोग चाहिँ यति इम्पोर्टेन्ट छ। र यो सानो एउटा शब्द पनि इम्पोर्टेन्ट हुन्छ क्या होइन, त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ। त्यो कुरा चाहिँ
घर परिवार समाजले हेर्ने दृष्टिकोण कस्तो छ जस्तो लाग्छ तपाईँलाई?
आजभन्दा 10-15 वर्ष अगाडि चाहिँ पहिलेकै जस्तो ओहो यसलाई अपाङ्गता भयो, यसले के गरेर खान सक्दैन, यसलाई चाहिँ अब एउटा सानो कुनै ट्रेनिङ स्रेनिङ भइदिए हुन्थ्यो, नभए अब यसलाई कहीँ लगेर राखिदिउँ, यसलाई कसैले खुवाइदिन्थ्यो, अब तेरो जे भयो भयो, पहिला के गरेको थिइस् तैँले जुनीमा, अहिले त्यसकै पाप भोग्दैछस् बाबु, ठिकै छ भन्छन्। तर अहिले आएर जुन यो डिसेबिलिटी मुभमेन्ट भएको र अनि त्यसपछि जुन अपाङ्गता भएको व्यक्ति पनि ठाउँ ठाउँमा पुगेर उहाँले गरेको कामले गर्दाखेरि चाहिँ जनमानसमा के चाहिँ एउटा चाहिँ प्रभाव परेको छ भने होइन है, उहाँहरूलाई चाहिँ हामीले चाहिँ अवसर दिनुपर्ने रहेछ, उहाँहरूले पनि राम्रोसँग काम गर्न सक्नुहुँदो रहेछ भन्ने कुराको बुझाइको मात्रामा चाहिँ एकदम बढ्दो क्रममा छ अहिले।
हामी कार्यक्रमको अन्तिममा आएका छौँ। यहाँलाई अन्तिममा के भन्नु छ छुटेका कुराहरू?
म चाहिँ लगभग सबै कुराहरू नै स्पाइनल कर्ड इन्जुरी सम्बन्धीको भने होइन। एउटा कुरा चाहिँ म के भन्छु भने हाम्रो जसले पनि स्पाइनल कर्ड इन्जुरी सम्बन्धीको पेसेन्टलाई चाहिँ ट्रिटमेन्ट गर्नुहुन्छ, अब रिहेबिलिटेसन पर्पोजको लागि चाहिँ हाम्रो स्पाइनल इन्जुरी रिहेबिलिटेसन सेन्टरमा चाहिँ एउटा छ भनेर चाहिँ जानकारी दिनुहोला। यो भनेको एज अ बिरामीलाई पनि राम्रो हो, बिरामीको मान्छेलाई पनि राम्रो हो र त्यसपछि त्यहाँबाट रिहेबिलिटेसन गएपछि उनीहरू चाहिँ इन्डिपेन्डेन्ट हुन्छन्, यो भनेको सोसाइटीलाई पनि राम्रो हो। र स्पाइनल कर्ड इन्जुरी भएपछि मलाई चाहिँ अहिले पनि मलाई के लाग्छ भने हामी एउटा प्याकेजमा काम गरौँ, प्रिभेन्सनदेखि एक्युट केयरदेखि रिहेबिलिटेसनलाई चाहिँ हामीले एउटा चाहिँ प्याकेज बनाऊँ र एउटा गुड रिफरल सिस्टम बनाएर चाहिँ काम गरौँ। अब यो चाहिँ म चाहिँ अब सबै स्वास्थ्यकर्मी अथवा सबै स्टेक होल्डर्सलाई चाहिँ म रिक्वेस्ट गर्छु यसको लागि चाहिँ।
हुन्छ।
र अर्को चाहिँ अब लाइक नेपाललाई, विशेष गरी हाम्रो गोपालजीलाई चाहिँ मलाई यहाँ बोलाउनु भएर मेरो कुरा चाहिँ इन्टरभ्यू लिइदिनु भएकोमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ, तपाईँलाई पनि तपाईँको समय र तपाईँको विज्ञताको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् हस्।
दर्शकवृन्द, आज हामीले यो स्पाइनल इन्जुरी यानि कि मेरुदण्डको चोटपटक यो कस्तो खालको समस्या हो, यो समस्या आइसकेपछि के के लक्षणहरू देखा पर्छन्, यसबाट कसरी जोगिने भन्ने विषयमा कुराकानी गर्दै थियौँ। आज हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो डाक्टर राजु ढकाल, स्पाइनल इन्जुरी नेपालका मेडिकल डाइरेक्टर, त्यस्तै गरी रिह्याब स्पेसलिस्ट। उहाँले यो विषयमा हामीसँग धेरै कुराकानीहरू सेयर गर्नुभयो। अर्को पटक यस्तै विषय, यस्तै स्वास्थ्यसँग सम्बन्धित रहेर अन्य विषयमा कुराकानी गर्न हामी उपस्थित हुने नै छौँ। तबसम्मको लागि लाइक नेपाल सहित म गोपाल ढकाललाई बिदा दिनुहोस्। नमस्कार।
Like Nepal.com, leading the Nepalese entertainment.